2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते, जे नहुनु थियो हजुर ठुलो घटना घटे, जे नहुनु थियो हजुर ठुलो घटना घटे। देश बनाउँछु भनी ठुलो सपना बोके उनले, देश बनाउँछु भनी ठुलै सपना बोके उनले, छिट्टै उनलाई बोलाइदियो आकाशको जुनले, छिट्टै उनलाई बोलाइदियो आकाशको जुनले। अब उहाँले गरेको कामहरू सरसर्ती राम्रो कामहरू देखेँ मैले र उहाँलाई मैले इस्यु बनाएँ। उहाँलाई उहाँको भन्नाले म सातैजनालाई भनेको छु, सातैजनालाई हार्दिक श्रद्धाञ्जली भनेको छु, श्रद्धाञ्जली गीत भनेर। विशेष गरी हुन हो उहाँहरूले जे भन्नुभएको ठिक हो। रबिन्द्र दाईलाई मैले अलिकति फोकस गरेको छु। हे कहिले हुन्छ जनताको हित देशको लागि, गाउँदैछु यो गीत छैनौ मरेको, खोइ सरकार हाम्रो देश विकास गरेको, खोइ सरकार हाम्रो देश विकास गरेको।
रबिन्द्रजीको गीत गाइसकेपछि तपाईँलाई कोही कतैबाट यो गीत अहिले तत्काल आवश्यक छैन, नगाएको भए हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू आयो कि आएन?
हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो केलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। त्यो उहाँहरूले त्यो के बुझे कि अब यहाँ धेरै पार्टीगत रूप छ। म त भन्छु अब देश बनाउने हो भने सबै पार्टी एक हुनुपर्छ होइन, सबै जनता एक हुनुपर्छ सब भन्छु। होला कसै रबिन्द्र दाईको पनि दुश्मन अब बलेको बल अलिकति माथि पुगेपछि दुश्मन धेरै हुन्छन्, उहाँको दुश्मनहरू हुनुहुन्छ होला, उहाँहरूले बा लेख्नुभयो होइन, नरुचाउने पनि त हुन्छ नि। म एउटा सारङ्गी वादक हो, म गाउने मान्छे, मलाई नरुचाउने पनि दर्शक हुनुहुन्छ होइन, हुन्छ।
तपाईँकै पेरिफेरीका व्यक्ति पनि हुनुहुन्छ।
त्यही भएर हरेक मान्छेमा रिसाइ गर्ने मान्छे हुन्छन्। कसैले चाहिँ उसको भलो गरेको, उसको बारेमा गीत गाइदिएको उनीहरूलाई मन परेन होला, त्यो भएर उहाँहरूलाई चित्त दुख्यो होला भनिदियो, गल्ती भएछ भने माफ पाऊ होइन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। एकदमै अँध्यारो महसुस तपाईँले पक्कै अन्तर्वार्तामा गर्नुभएको छ, अनुहार मात्रै उज्यालो छ। यसकारण पनि आज म एउटा एक्सक्लुसिभ कुराकानी तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। एउटा एक्सक्लुसिभ इन्टरभ्यू हो। केही दिन अगाडि स्वर्गीय रबिन्द्र अधिकारीको गीत बनाएर युट्युब ट्रेन्डिङमा छाउनु भएको, त्योभन्दा अगाडि लुट कान्छा लुटलाई टार्गेट गरेर गीत बनाउनु भएको थियो पशुपति शर्मालाई, र समसामयिक विषयमा उहाँको चाहिँ प्रहार भइरहेको छ, सकारात्मक र नकारात्मक कामहरूलाई उहाँले प्रहार गरिराख्नुहुन्छ। म उहाँलाई व्यक्तिगत रूपबाट पनि एकदमै राम्रो सारङ्गी वादकको रूपमा चिन्छु र पछिल्लो समयका कान्छा सारङ्गी वादक भनेर उहाँलाई उपमा पनि दिन्छौँ। तर एकदमै मिठो सारङ्गी बजाउने, गीत पनि यति सुन्दर सुन्दर गीतहरू उहाँले सिर्जना गर्नुहुन्छ, गाउनुहुन्छ। आज मसँग हेमन्त रशाईली कान्छा हुनुहुन्छ। तपाईँलाई स्वागत छ लालीगुराँस र बधाई पनि छ।
धन्यवाद।
अहिले ट्रेनिङ 3मा हुनुहुन्छ यति बेला कुराकानी गरिरहँदा, 3-4 त्यस्तैमा, र बधाई छ।
हजुर धन्यवाद।
र दुःखको कुरा, तपाईँले गीत सिर्जना गर्नुभयो तर कोही गइसकेपछि सिर्जना गर्नुभयो है। कसरी आयो गीत? तपाईँलाई तत्काल सिर्जना गर्छु भन्ने सोच कसरी बन्यो?
अब अहिलेको जमानामा त टिभी, रेडियोदेखि लिएर होइन धेरै अनलाइन अब धेरै अब मिडियाहरू छ। पहिलेको जमानामा चाहिँ यो सारङ्गी मार्फत समाचार पुर्याइने गरिन्थ्यो। अनि ती चिजहरू चाहिँ लोप हुँदै गएको मैले देखेँ। ती चिजहरू लोप हुँदै गएको देखेपछि मैले चाहिँ यस्तो यो अवस्थाको घटनालाई चाहिँ सारङ्गीमा मैले त्यो परम्परालाई झल्काउन चाहन्छु र त्यो पनि। अनि अब स्वर्गीय रबिन्द्र अधिकारीज्यू, उहाँले यो गीत सङ्गीतको लागि धेरै कामहरू गर्नुभएको छ होइन, र अब अरू कामहरू पनि धेरै गर्नुभएको छ। र म एउटा गीत गाउने र बजाउने मान्छे भएको नाताले उहाँले चाहिँ गीत सङ्गीतमा राम्रो काम गर्नुभएको छ, त्यो भएको कारणले पनि मैले यो गीत बनाएको।
तपाईँलाई उहाँले गरेका कामहरू थाहा थियो योभन्दा अगाडि?
मलाई थाहा थियो, अब यो सांसदबाटै उहाँले धेरै कुराहरू बोल्नु भएको छ, यो त आम जनताले सुनेकै कुरा हो, मैले भन्नुपर्दा पनि होइन।
हजुर, त्यही त गीतमा पनि तत्काल तत्काल कति राम्रो शब्दहरू खोजेर ल्याउनु भएको छ, जस्तो घटनालाई पनि जोड्नु भएको छ।
हजुर
हामीले त्यो घटना एकचोटि सुनिरहँदाखेरि कुनै समय तपाईँले सुन्नु भएको थियो होला मदन भण्डारीको घटना होइन, त्यसको गीत निर्माण भयो अनि इराकमा 12 जना नेपालीको त्यो हत्या भएको घटनाको गीत बन्यो।
हजुर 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 हजुर
त्यस्तै एउटा दुर्घटनाका गीतहरू पनि बनेकै हुन्, तर त्यति चर्चामा नआएका थिए होइन।
हजुर
अब त्योभन्दा अगाडिको मैले अघि भनिहालेँ दास ढुङ्गाको घटनालाई गीतमा निर्माण गर्दा त्यो गीत अलिकति चल्यो, त्यसपछि इराकको घटनालाई गीत बनाउँदा त्यो गीत अलि चल्यो, त्यसपछि सायद यही गीत होला अलिकति बढी पपुलर भयो जुन दर्शक श्रोताले अलिकति बढी रुचाउनु भयो।
हजुर हजुर।
तपाईँले कस्तो महसुस गर्नुभयो यो गीत चलिरहँदा चाहिँ?
यो त मैले रबिन्द्र सरको सम्झनाको लागि गरेको। मैले चाहिँ म चर्चा हुम्ला, म चाहिँ हिट हुम्ला होइन, जताततै म छाउँला भन्दा पनि मैले एउटा संस्कृति यो सारङ्गी मैले बजाउने भएको कारणले, हुन त म रसाइलीको छोरो, सारङ्गी मैले बजाउँछु, यो सारङ्गीले नै खान दिएको छ, मलाई लाउन दिएको छ। यो पहिलाको जमानामा चाहिँ सारङ्गीमा चाहिँ हरेक दुःखद घटनाहरू चाहिँ ठाउँ ठाउँमा गएर सुनाउँदाखेरि मान्छे रुने गर्थे, मेरो आँखाले देख्थे। अनि ती सम्झनालाई मैले परिकल्पना गरेर यो वास्तविक घटनालाई चाहिँ मैले रेकर्ड गरेको हुँ।
तपाईँले यो भनिरहँदा जस्तो सारङ्गीको महत्त्व बेग्लै छ, सारङ्गीको धुन रुनी धुन हो पनि भनिन्छ होइन, मान्छेलाई रुहाउने धुन हो।
हजुर हजुर
कुनै पनि दुःख पीडा र सङ्घर्षका कुराहरू चाहिँ सारङ्गीले बुझेको हुन्छ अरे होइन, यसले मेटाउने काम पनि गर्छ। सारङ्गी एउटा गन्धर्व जातिले बजाउने बाजा पनि हो।
हजुर।
तपाईँले बजाइरहँदा कतै यसको चाहिँ महत्त्व मैले खसालिरहेको छु कि भन्ने चाहिँ कहिलेकाहीँ भयो?
त्यस्तो फिल चाहिँ मलाई भएन त्यो।
सिकेरै बजाउनु भएको है तपाईँले?
हजुर, अहिले अब म म्याक्सिमम् धेरै सुपरहिट गीतहरूमा मैले अब आफ्नो सारङ्गी दिएको छु र सायद मैले बजाउन जानेरै होला, अब अलिअलि सिक्दै त छु होइन, त्यो अवसर पाएको, त्यही नै हो मलाई।
अब मैले तपाईँलाई जुन गीत रबिन्द्र अधिकारीसँग समर्पित गीत थियो थोरै गाइदिनु भन्छु, गाइदिनुहुन्छ नि है?
हजुर हजुर, एकदम एकदम। जाउँ है त। 2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते, जे नहुनु थियो हजुर ठुलो घटना घटे, जे नहुनु थियो हजुर ठुलो घटना घटे, देश बनाउँछु भनी ठुलो सपना बोके उनले, देश बनाउँछु भनी ठुलै सपना बोके उनले, छिट्टै उनलाई बोलाइदियो आकाशको जुनले, छिट्टै उनलाई बोलाइदियो आकाशको जुनले।
साँच्चै आकाशको जुनले त्यो लागिराखेको चम्किलो तारालाई तान्न खोज्छ अरे होइन, धरतीमा ओझिलिन लागेका ती घामहरूलाई पनि तान्न खोज्छ अरे है। यस्तै खालका शब्दहरू बढी गीतमा उनिन्छ। तपाईँले यो सिर्जना गर्न कति समय खर्चिनु भयो?
यो सिर्जना गर्नलाई मैले लगभग 15देखि आधी घन्टामा मैले यो शब्द कोरेँ।
स्टुडियो पनि कति छिटो पुग्नुभयो है?
अन्त म स्टुडियोमै काम गर्ने भएको कारणले अब प्राय अब गीतहरू बजाइराख्ने काम छ नि मेरो, त्यो भएको कारणले अब मेरो भाइहरू हुनुहुन्छ, हाम्रो हेमराज डाँगी भाइ, मालिका स्टुडियो, उहाँलाई चाहिँ मैले भने बाबु एउटा गीत रेकर्ड गरिहाल्नु पर्ने के छ टाइम भनेको, आउनुहोस् न दाजु भन्यो उसले। अनि म गइहालेँ शब्द लेखेर, अनि त्यो एक घन्टामा मैले सबै काम सकेँ अडियोको। अनि सकेपछि अनि फेरि हाम्रो अब भिडियो त बनाउनु पर्यो होइन, अनि ओम गैरे सरलाई मैले सरले एउटा भिडियो बनाउनु पर्यो भने उहाँले चाहिँ हुन्छ ल गरिहालौँ र कस्तो हो के हो भन्नुभयो, गरिरहेको। उहाँले चाहिँ मेरो सहजै रूपमा मेरो चिजहरू मेरो क्रिएसनहरूलाई चाहिँ गरिदिनुहुन्छ। उहाँले चाहिँ भिडियो एडिटिङ गरिदिइहाल्नुभयो, भिडियो गरिदिइहाल्नुभयो। अनि त्यसपछि अपलोड हाम्रो चाहिने हाम्रो भाइ, मेरो भाइले जुन मेरो युट्युब उहाँले हेरिदिनुहुन्छ, हाम्रो होइन रबिन भाइले, हाम्रो मन्जुरी डिजिटलको भाइ हुनुहुन्छ, उहाँले चाहिँ विक्रम पनि हो उसको, विक्रम काउछा, उसले चाहिँ अपलोड गरिदियो।
राजेन्द्रजी,
त्यसपछि अब अहिले आएर 2 दिनमा अब यसरी ट्रेनिङमा गइदियो, एक दिनमै गयो ट्रेनिङ चाहिँ। अहिले चाहिँ राम्रो पिकअप भइरहेछ।
यसलाई खुसीको कुरा हामी लिँदैनौँ यसकारण पनि कि होइन, यो समाजमा घटेका कुराहरू तपाईँले ल्याउनु भयो, त्यो गीत बन्यो, त्यो खुसीको कुरा भयो, तर समाजमा घट्न नहुने घटना थियो, त्यो घटिदियो, दुःखको कुरा। दुःखको कुरा सिर्जनामा सिर्जित गर्दाखेरि अर्को एउटा दुःख उब्जिन्छ, जस्तो यहाँबाट कतै मलाई गलत गर्यो भन्ने खालको जिज्ञासाहरू बढी आउला कि भन्ने खालका धेरै पीडाहरू तपाईँलाई भयो होला नि है?
होइन, मलाई डर लागेको थियो। हजुर एकदमै। त्यो त मैले पहिला रेकर्ड त्यो शब्द लेख्दै जान्छु, यसो सोच्दै जान्छु भोलि मलाई नराम्रो हुन्छ कि भन्ने सोच्न त सोचेको थिएँ। तर अब एउटा राम्रो पदको मान्छे त्यसरी असामयिक दुर्घटना हुँदाखेरि जनताले पक्कै पनि बुझ्नुहुन्छ, यो मैले पीडा सुनाएको हो, यो मैले दुःखको कुरा पोखेको हो, वास्तविक घटना पोखेको हो, स्वीकार्नुहुन्छ भन्ने लागेको थियो, स्वीकार दिनुभयो।
तपाईँलाई कतिको पीडा जाग्यो त्यो बेला, जस्तो तपाईँले तत्काल त्यो घटना सुन्नुभयो होइन, गीतमा उतार्नुभन्दा अगाडि त तपाईँले पनि रविन्द्रजीलाई भित्री मनबाट चिन्नु भएको व्यक्ति।
होइन, त्यो पीडा मनमा पीडा नपरिकन शब्द फुर्दैन पहिला, होइन? सिर्जना भनेको पहिला मनमा छुनुपर्छ, त्यो मनमा छोइसकेपछि बल्ल सिर्जना फुर्ने हो। त्यसरी अब लेखेर अनि गरेँ।
हुन त अहिले पछिल्लो समय कोठे सिर्जनाको विकास बढ्न थालेको छ, जस्तो यही सिर्जनालाई पनि हामी कोठे सिर्जना भन्छौँ।
हजुर हजुर
खोजी सिर्जना भए पनि ठाउँमा गएर रविन्द्रजीको यो के हो भनेर हामीले बुझ्न सकेका छैनौँ होइन।
हजुर हजुर
रेकै भरमा तपाईँले बनाउनु भएको गीत हो नि त होइन, हामीले यो सुन्यौँ त्यो सुन्यौँ गरेर रेकै भरमा गरेका काम छ।
हजुर हजुर हो नि, एकदम।
यसलाई कतिको उपलब्धि?
होइन, उहाँको त विषयमा त उहाँको विषयमा रेको भन्ने कुरा त छैन। उहाँ एकदमै राम्रो पदको मान्छे, उहाँको विषयमा लेख्नलाई, उहाँको विषयमा चाहिँ पढ्नलाई अब हामी दिनौँ अब टेलिभिजन युट्युब हेर्छौँ, उहाँको बारेमा त अवश्य थाहा हुन्छ।
अवश्य, तैपनि अहिले यसो सोच्ने हो भने जस्तो हामी पोखरामा पुगेर उहाँको कास्कीमा पुगेर अझै उहाँको बारेमा खोजेको भए अझ लामो बन्थ्यो कि गीत भन्ने कहिलेकाहीँ सोच्नुहुन्छ गीत आइसकेपछि?
हजुर हजुर। होइन, अब लामो नै भएर राम्रो हुने पनि होइन। उहाँलाई राम्रो शब्दले चाहिँ सम्मान गर्न पाए त्यो धेरै कुरा समेट्नु पर्दैन।
कस्तो राम्रो विचार। ठिक छ, अब म थोरै सारङ्गीको कुरा पनि जोड्छु ल, किनभने तपाईँसँग आइसकेपछि तपाईँको हातमा सारङ्गी देखिसकेपछि यसको महत्त्व नेपाली लोकमनहरूलाई थाहा होस्, किनकि हामीले यति बेला तपाईँसँग कुराकानी गरिरहँदाखेरि विश्वमा रहेका अधिकांश नेपालीले तपाईँको सारङ्गीको महत्त्व बुझ्न थाल्नु भएको छ पछिल्लो समय होइन। तपाईँले धेरै सङ्घर्ष गर्नुभएको हो सारङ्गी सिक्न पनि र सारङ्गीको प्रवर्धन गर्नका लागि पनि, हो कि होइन भन्नुहोस् न। स्टुडियो धाउनु भयो, दुनियाँ गर्दाखेरि पनि तपाईँको प्रमोसन हुन सकेको थिएन, पछिल्लो समय दर्शकले रुचाउन थाल्नु भएको छ। फेरि झलकमानको त्यो पेरिफेरी बदलिएको हो कि या कि फर्क्यो कि त्यो क्षेत्र फेरि आउन थाल्यो कि भन्ने महसुस भएको छ तपाईँलाई?
होइन, मेरो चाहिँ सोच नै त्यही हो त्यो।
पुरानो पुरानो पुस्तालाई फेरि बदल्ने काम होइन?
हजुर हजुर, मेरो सोच नै त्यही छ। मेरो जस्तै मैले रेलको ढोका बन्द पनि मैले कभर गरेर हालिदिएको छु। त्यो जमानाको गीतहरू कति मिठा रहेछन् होइन, त्यो जमानाको क्रिएसन, त्यो जमानाको सिर्जनाहरू कति कालजयी रहेछन् भन्ने कुरा मैले त्यो दर्शाउनलाई चाहिँ मैले चाहिँ यी चिजहरूलाई मैले प्रस्फुटन गरेको। मैले त्यस्तो अहिलेसम्म मैले त्यो खालको गीतहरू गाएको छैन कि कसैलाई अपच हुने।
ओके, तपाईँले यो भनिरहँदा जस्तो योभन्दा अगाडि पशुपति शर्माकै कुरालाई पनि जोडेर तपाईँले गीत बनाउनु भयो, यसले चाहिँ तपाईँलाई इफेक्ट पऱ्यो कि परेन?
हजुर हजुर, मलाई केही पनि परेन। मैले एकदमै समसामयिक चिजहरू गरेको हुँ, त्यस्तो मलाई केही हुन त पशुपति दाइले पनि सबै भइरहेको चिजहरू गर्नुभएको हो होइन, भइरहेको चिजलाई गर्नुभएको थियो र मैले पनि त्यो इँटा थप्ने काम गरेको हुँ एउटा होइन। भ्रष्टाचार विरुद्ध भनेर चाहिँ मैले अब यो सोच्नु होला कि हिजो भ्रष्टाचार विरुद्ध गीत गायो, अहिले फेरि नेताको बारेमा चाहिँ राम्रो गीत गायो भनेर कमेन्ट पनि गर्नुभएको छ। त्यो होइन, कसले कति काम गरेको छ। हुन त मानिसमा, हरेक मानिसमा त्रुटिहरू हुन्छन्, गल्ती हुन्छन्, नहुने होइन।
हिजो रविन्द्रलाई विरोध गर्ने तै आज रविन्द्रलाई सपोर्ट गर्ने तै भन्ने तरिकाले पनि कमेन्ट आयो है।
त्यस्तो अलिअलि त्यस्तो गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ मैले यहाँबाट यही मार्फत के भन्न चाहन्छु भने अन्यथा नसोचिदिनुहोस्। हामी कलाकार, साझा कलाकार हो। हामी कलाकारले चाहिँ एउटा गाउने गाइने त हो होइन, गाउने मान्छे त हो, जेको बारेमा पनि कथावस्तु बनाएर गाउन सक्छ, सिर्जना गर्न सक्छ एउटा कलाकारले। कुनै म राजनीतिक पार्टी पनि होइन, कसैको सपोर्ट लिएर मैले बोल्ने पनि म त्यस्तो कलाकार होइन। निष्पक्ष मैले जे देख्छु त्यही गीत गाएर गीत गाउँछु, बनाउँछु। भोलि गएर फेरि अर्को नेतालाई मैले चाहिँ नराम्रो भनेर चाहिँ गीत बनाएँ भने पनि अन्यथा नलिनु होला तपाईँ होइन।
तपाईँलाई के लाग्छ देशमा साँच्चै भ्रष्टाचारको चाहिँ खाडेल बढ्न थालेको हो? देशमा साँच्चीकै विकृति बढ्न थालेको हो?
अब सर भित्री त के छ, अब हामीलाई जनता मान्छे, हामी जनतालाई के थाहा हुन्छ होइन। सरसर्ती हेर्दाखेरि र बाहिर बुझ्दाखेरि भ्रष्टाचार धेरै भयो भन्ने बुझिन्छ होइन। र त्यही बुझेर नै जनताहरू अहिले धेरै नेताप्रति, धेरै नेताहरूलाई गाली गरेको देख्न पाइन्छ होइन। होला अब के त्रुटिहरू छन् त्यो त मलाई पनि थाहा छैन। भ्रष्टाचार चाहिँ भएरै होला सायद जनता यसरी अलिकति अलिकति धेरै नै छ अनि अग्रसर देख्छु म जनताहरूमा।
ओके, तपाईँले जस्तो रबिन्द्र अधिकारीजीको गीत बनाइसकेपछि त्यहाँ त 7 जनाको मृत्यु भएको थियो होइन, रबिन्द्र अधिकारी सहितको 6 जनाको मृत्यु भएको हो।
हजुर हजुर,
उहाँहरूको परिवारलाई पनि जोड्न पाए हुन्थ्यो, उहाँहरूसँग पनि अलिकति जोड्न, अलिकति उहाँहरूलाई पनि प्रमोसन गरिदिएको भए हुन्थ्यो भन्ने खालका कमेन्टहरू पनि मैले धेरै हेरेँ है, मैले हेरेँ।
होइन मैले सातैजना कमेन्ट आछन्,
त्यही भएर तपाईँलाई म यो प्रश्न राख्दैछु। मैले तपाईँको गीत हेरिरहँदाखेरि त्यहाँ जोडिएको छ, बिचमा गएर उहाँहरूको नामसहित तपाईँले भन्नुभएको छ होइन, उहाँहरूलाई यस्तो यस्तो भयो भनेर, अझ उहाँहरूको कामसहित भन्नुभएको छ, पाइलट यो चाहिँ विशेष गरी व्यक्तिहरूको नामसहित व्यक्तिहरूको पदसहित तपाईँले भन्नुभएको छ।
सातैजना।
यो कुरा पूर्ण रूपमा आएको छ। तैपनि तपाईँलाई चाहिँ कतिले चाहिँ के भन्नुभएको छ भने उहाँहरूलाई चाहिँ फोकस गरेनस्, एउटै नेतालाई मात्र फोकस गरिस् भनेर पनि कमेन्ट गर्नुभएको छ।
अब यस्तो, अब यो कस्तो हुन्छ भने अब उहाँ पर्यटन मन्त्री हुनुहुन्छ, अब उहाँले गरेको कामहरू सरसर्ती राम्रो कामहरू देखेँ मैले र उहाँलाई मैले इस्यु बनाएँ। उहाँलाई उहाँको भन्नाले म सातैजनालाई भनेको छु, सातैजनालाई हार्दिक श्रद्धाञ्जली भनेको छु, श्रद्धाञ्जली गीत भनेर। विशेष गरी हुन हो उहाँहरूले जे भन्नुभएको ठिक हो। रबिन्द्र दाईलाई मैले अलिकति फोकस गरेको छु
त्यसकारण
त्यसमा चाहिँ म राम्रो गरेँ कि नराम्रो गरेँ।
तपाईँको सङ्गीतको कारण पनि तपाईँ आफै पनि स्वयं सङ्गीतकार गीतकार भएको हुनाले र उहाँ सङ्गीतलाई मन पराउने कलाकार, आफैमा पनि कलाकार हो रविन्द्रजी होइन, त्यसकारण पनि कलाकारले माया गर्नुपर्ने व्यक्ति।
हजुर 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 हजुर, एकदमै एकदमै, हजुर हजुर, सही,
तर श्रद्धाञ्जलीमा किन हामी कलाकारहरू त्यो बेला पुगेनौँ, एउटा खड्किएको विषय।
हजुर हजुर
कलाकारहरू कोही हुनुहुन्न थियो, याद छ तपाईँलाई? श्रद्धाञ्जलीमा कम कलाकार पुग्नुभयो, लोकगायक बद्री पङ्गेनी र केही कलाकार खुमन अधिकारी लगायतका कलाकार बाहेक हामीले देख्न पाएनौँ नि।
हजुर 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 हजुर। अब हुनसक्छ, अब कार्यव्यस्तता होला, अब कलाकारको जीवन अब अहिले मेला महोत्सव चलिरहेछ होइन। अब म पनि अब म पुग्न सकेँ, स्वयं म आफै पुग्न सकिनँ, किन भन्दाखेरि म अब स्टुडियोमा अब काम गर्ने गरी एउटा आजै गीत बजाएर, एउटा गीत बजाएर खाने मान्छे, म काम गर्ने मान्छे भएको कारणले काममा दौडधुप गर्न पर्यो, व्यस्तताले म आफै जब त्यहाँ पुग्न सकिनँ। अब अरू दाजुभाइ दिदीबहिनीहरू कलाकारहरू मेला महोत्सव चलिरहेछ, मेला महोत्सवमा जानुभयो होला, व्यस्तता हुनुहुन्छ होला, त्यही भएर होला।
त्यसकारण पनि हुनसक्छ है।
हजुर, त्यसलाई नेगेटिभ नलिउँ होइन, पोजिटिभै लिउँ।
तैपनि कलाकारको प्रिय व्यक्तिसँग चाहिँ सकभर सबै जोडिएको भए राम्रो।
हजुर हजुर हजुर। सबैको अब सबैले चाहिँ श्रद्धाञ्जली चाहिँ भनेर सबैले अब फेसबुकमा पनि जताततै राख्नुभयो, यसमा पनि खुसी मानौँ होइन।
ओके, हुन्छ। अब म तपाईँका केही त्यो व्यक्तिगत कुराहरूलाई पनि जोड्छु। त्योभन्दा अगाडि म एउटा प्रश्न राख्न अझै पनि खोजेँ। जस्तो हुन त तपाईँले मलाई त्यति अप्ठ्यारो भएन भन्नुभयो, रविन्द्रजीको गीत गाइसकेपछि तपाईँलाई कोही कतैबाट यो गीत अहिले तत्काल आवश्यक छैन, नगाएको भए हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू आयो कि आएन?
अब सबै पीडामा हुनुहुन्छ, अब मलाई त्यस्तो चिजहरू आएको छैन, त्यस्तो भनाइहरू आएको छैन। यो पीडाको अवस्थामा बोल्न सक्ने कसैमा पनि क्षमता छैन। अब त्यो भएर पनि होला, अब भन्नुहुन्न होला, मैले राम्रै गरेको छु जस्तो पनि लाग्छ है। अब गल्ती भएछ भने माफ पाऊँ।
कमेन्टहरूमा त भनेको छ है तपाईँलाई अरूको दुःखमा त रमाउन खोज्ने भन्ने तरिकाको कमेन्टहरू पनि आइदियो है।
हजुर, कमेन्टमा अघि नै भने मैले, त्यो उहाँहरूले त्यो के बुझे कि अब यहाँ धेरै पार्टीगत रूप छ। म त भन्छु अब देश बनाउने हो भने सबै पार्टी एक हुनुपर्छ होइन, सबै जनता एक हुनुपर्छ सब भन्छु। होला कसै रबिन्द्र दाईको पनि दुश्मन अब बलेको अलिकति माथि पुगेपछि दुश्मन धेरै हुन्छन्, उहाँको दुश्मनहरू हुनुहुन्छ होला, उहाँहरूले बा लेख्नुभयो होइन, नरुचाउने पनि त हुन्छ नि। म एउटा सारङ्गी वादक हो, म गाउने मान्छे, मलाई नरुचाउने पनि दर्शक हुनुहुन्छ होइन, हुन्छ।
तपाईँकै पेरिफेरीका व्यक्ति पनि हुनुहुन्छ होइन?
त्यही भएर हरेक मान्छेमा रिसाइ गर्ने मान्छे हुन्छन्। कसैले चाहिँ उसको भलो गरेको, उसको बारेमा गीत गाइदिएको उनीहरूलाई मन परेन होला, त्यो भएर उहाँहरूलाई चित्त दुख्यो होला भनिदियो, गल्ती भएछ भने माफ पाऊ होइन।
अवश्य। ओके, हुन्छ। अब एउटा तपाईँको मुखबाट कुन सारङ्गीबाट कुन गीत सुन्छ?
मेरो भाग्यमानी गीत अब बजारमा अस्ति भर्खर आएको थियो।
त्यो गीत राम्रो पनि भएको छ, टिकटकमा पनि सर्वाधिक हेरिएको छ है।
हजुर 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 हजुर
मलाई पनि साह्रै मन परेको गीत।
हजुर।
तपाईँको राम्रो सिर्जना अहिले फुर्न थालेको छ, क्रिएसनमा चाहिँ तपाईँको लगाव बढ्न थालेको छ।
म यो केही समय चाहिँ म किनभने म हुन त म हिजो आज अहिले म 15 वर्ष भयो गीत सङ्गीतमा बसेको होइन।
ओहो है,
अब मैले 10-11 वर्षमा गीतै गाएर स्टुडियो धाउने, जुत्ता फटाउने काम गरेकै हो। पछिल्लो समयमा मैले गीत गाएर चाहिँ उपलब्धि नदेखेर, इन्कम पैसा न अलिकति आफू बाँच्ने आधार नदेखेपछि म सारङ्गी समाएको मान्छे हो।
तपाईँको कोही हुनुहुन्थ्यो सारङ्गी बजाउने तपाईँभन्दा बाहेक?
मेरो परिवार हाम्रो रसाइली फ्यामिलीमा कोही पनि हुनुहुन्न,
वाद्यवादनमा चाहिँ हुनुहुन्थ्यो?
कोही पनि हुनुहुन्न पहिलो।
ए, वाद्यवादनमै पहिलो तपाईँ?
हजुर, त्यो भएर
ओहो, ल कति खुसी लाग्यो। यो चाहिँ एउटा तपाईँको बिडो अरूले पनि थामोस्, त्यो छँदैछ, तर तपाईँको लागि शुभकामना पनि छ, किनभने स्टुडियोमा एउटा सारङ्गी बजाएको एउटा गीतमा एउटा सारङ्गी हाल्यो भने पनि त्यसको मूल्य बेग्लै छ, मलाई थाहा छ होइन, महत्त्व छ सारङ्गी प्रत्येक गीतलाई अहिले त महत्त्व छ।
हजुर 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 एकदमै हजुर।
अहिले त पछिल्लो समय सबै गीतमा राख्न थाल्यो सारङ्गी,
सबै प्राय अब म रक गीतहरू, अलिकति आधुनिक गीतहरू, पप गीतहरू बजाउँछु र गाउन चाहिँ म एकदम दोहोरी पनि म्याक्सिमम् बजाउँछु मैले।
दोहोरीमा पनि बजाउनुहुन्छ।
हजुर, तर गाउन चाहिँ म एकदम मौलिक गीत गाउने मान्छे हुँ।
ओके, एउटा गाइदिनुहोस्, त्यसपछि तपाईँको आफ्नै भाग्यमानी गीत सुन्छौँ, अनि त्यसपछि मात्र तपाईँको पेसा अनि पेसाबाट हुने कमाइको बारेमा पनि जोड्छु।
हजुर, हस् हस्। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो केलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। हजुर।
कति मिठो गीत गाउनुभयो साँच्चै। यो गीतले सायद यो समयमा लोकप्रियता पाइरहँदाखेरि तपाईँ देवी घरती लगायतको टिम पनि खुसी छ जस्तो लाग्छ है।
एकदम एकदम। अब यसमा हाम्रो सपना रसाइलीले, हाम्रो सपना रसाइलीजीले मिठो, हजुर हजुर, मेरो वाइफ,
तपाईँको श्रीमती भन्ने सुनेको थियो सपना रसाइली है? तपाईँको श्रीमतीले नै यति राम्रो सिर्जना गर्नुहुँदो रहेछ।
हजुर, अब जस राम्रो गरिदिनु भएको छ उहाँले, अहिले अत्याधिक अब रुचाइदिनु भएको छ दर्शक श्रोताहरूले पनि, अब उहाँलाई पनि thanks भन्न चाहन्छु।
खुसी लाग्यो। अब म इन्कमको कुरा जोड्छु ल। सारङ्गीबाट अहिले इन्कम कस्तो हुन्छ? एउटा गीत बजाए बापत कति लिनुहुन्छ? यो सोध्न नमिल्ने थियो होला, तैपनि मैले किन पनि सोध्दैछु होइन, यो पेसागत रूपमा जानुभएको हुनाले सोधेँ।
होइन मिल्छ, किन नमिल्नु, एकदम। हजुर, म बजाउने यही सारङ्गी बजाएर खाने मान्छे होइन, मलाई सोध्न मिल्छ। एउटा गीत बजाएको 1000 रुपियाँ लिन्छु होइन,
दिनमा कतिवटा बजाउनुहुन्छ?
दुई तिनवटा चार पाँचवटा, धेरै बजाउँदिनँ, कहिलेकाहीँ 8-10वटा बजाउँछु, त्यस्तै हो।
जो यसले म्यानेज गर्नु भएको छ परिवारलाई?
हजुर, जे होस् म्यानेज भइरहेछ। हजुर
कतिको गाह्रो छ सारङ्गी वादक बन्नको लागि? जस्तो गन्धर्वहरूको लागि त एउटा पेसा नै भयो, तर तपाईँहरू त सिकेर फेरि आउनु पर्यो होइन, गाह्रो छ कि छैन?
हजुर हजुर। सारङ्गी बजाउन धेरै गाह्रो छ अलि, अब यो यसको हरेक कुराहरू अलि बेग्लै छन्, त्यो भएको कारणले सारङ्गी जटिल बाजा हो र सिक्ने भने मजाले सिक्न सकिन्छ।
गाह्रो छ है। तर वास्तवमा सारङ्गी सिक्ने व्यक्तिहरूको पनि कमी भएको छ नि। तपाईँ जस्तो नयाँ पुस्ताको जन्म हुन सकेन है, दुःख लाग्छ?
होइन, अहिले धेरै राम्रो भइरहेछ सारङ्गीमा, धेरै नयाँ पुस्ताहरू आउनु भएको छ अहिले, एकदमै मैले देखिरहेको छु होइन। धेरै भाइहरूले राम्रो प्रगति गर्दै हुनुहुन्छ सारङ्गीमा। अब केही वर्षपछि राम्रो सारङ्गी वादकहरू जन्मिँदै हुनुहुन्छ।
ए भनेपछि फेरि हामी त्यो पुस्तामा फर्किन सक्ने अवस्थामा पुग्यौँ होइन?
हजुर हजुर हजुर
ओहो, खुसी लाग्यो। जस्तो गन्धर्व जातिको यो विशेष पेसा तपाईँहरूले अँगाल्दाखेरि चाहिँ कतिको तपाईँहरूलाई बाहिरबाट टर्चरहरू आउँछ?
हजुर। मलाई त्यस्तो टचर के, हजुर
स्टुडियोहरूमा पनि त धेरै गन्धर्व जातिले नै गरिराख्नु भएको छ यो बाजा बजाउने होइन, टर्चरहरू देला नि?
होइन, त्यस्तो होइन। त्यो अहिले यो जमानामा आएर फलानाको बाजा, गन्धर्वको बाजा रसाइली बजायो भन्ने कुरा त बाहुनको छोराले पनि बजाइसक्नु भएको छ। अब रसाइली होइन, त्यो सेन्समा गयो भने अलि नराम्रै हुन्छ होइन।
अवश्य नराम्रै नै हुन्छ होइन, तैपनि यो त संस्कृति हुन्छ नि त, जस्तो उहाँहरूको संस्कृति हामीले प्रयोग गर्दा चाहिँ कतिपय सोच्नु पर्छ।
हजुर, यो त अब हाम्रो यो हामी सबैको संस्कृति हो नि, अब उहाँको मात्र संस्कृति नभएर हामी सबैको संस्कृति।
अब भयो नि त होइन, पहिला पहिला त
हजुर, अब त्यो नबुझ्दाखेरि त्यतिखेर चाहिँ होइन गाइने गन्धर्वले बजाउने चिज बजाउनु हुन्न, त्यस्तो होइन, गलत थियो, त्यो धेरै गलत थियो।
त्यो गलत थियो होइन।
अब हामी समानता छौँ।
हो, म यही पोइन्ट लिन खोजेको थिएँ, तपाईँको मुखबाट यो पोइन्ट आउँछ कि आउँदैन, आउँछ कि आउँदैन, अघिदेखि म खोज्न चाहिँ किन खोजेको थिएँ नि, मैले तपाईँलाई गलत बनाएर त्यो कुरा ल्याउन खोजिरहेको थिएँ।
हजुर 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 हजुर
किनभने पछिल्लो समय जस्तो कुनै एउटा जातिले कपडा सिलायो भने अर्को जातिले कपडा सिलाउन नहुने भनिन्थ्यो कुनै समय, आज सबैले सिलाउन पाएको छ होइन।
हजुर हजुर, हो नि, अहिले सबैले सिलाउनुहुन्छ।
कुनै जातिले बाजा बजाउँदाखेरि एउटाले यसले बजाएको बाजा अर्को जातिले बजाउनु हुन्न भन्ने त्यो परम्परा थियो, त्यसको अन्त्य भएको छ होइन।
हजुर हजुर,
र आज तपाईँले चाहिँ गन्धर्व जातिले मात्र बजाउने भनेर उद्घोष गरिने त्यो बाजा सबैले बजाउन पाएको छ होइन।
एकदम एकदम एकदमै धेरै खुसीको कुरा।
यो खुसीको कुरा पनि त हो नि होइन।
हजुर
अब एउटा प्रश्न सोध्छु म, जस्तो सारङ्गीभन्दा बाहेक तपाईँ गायन पेसामा पनि हुनुहुन्छ, गायन पेसाबाट तपाईँ आफै युट्युब च्यानल पनि चलाइरहनु भएको छ सारङ्गी संसार भनेर होइन?
हजुर, होइन होइन, सारङ्गी संसार हेमन्त कान्छा रसाइली नै छ।
ए अहिले हेमन्त कान्छा रसाइली भयो, अर्को पनि हो, कमलजीको हो, दुईवटा छ, त्यही कारण म झुक्किन्छु।
होइन होइन, त्यो अरू कमलजीको त्यो चाहिँ। हजुर हजुर, हजुर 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 हजुर।
सारङ्गीबाट गीत गाउने साथीहरूमा दुईजना हुनुहुन्छ पछिल्लो समय। जस्तो कमलजी, हेमन्तजी होइन, हेमन्तजीले गरिरहँदाखेरि यो कामलाई चाहिँ सपोर्ट गर्ने कलाकारहरू अहिले पछिल्लो समय कतिको हुनुहुन्छ?
अब मलाई त धेरैजनाले माया गर्नुभएको छ, म त सबैले माया गरेको जस्तो लाग्छ। अब त्यो त कसले के गरेको छ त्यो त थाहा हुँदैन होइन, तर मलाई चाहिँ सबै कलाकारहरूले मलाई धेरै माया गर्नुभएको छ।
कलाकारहरूले माया गर्नुभएको छ।
हजुर
तपाईँको सङ्ख्यात्मक रूपमा पछिल्लो समय चलेका गीतहरू यिनै रहे जुन समाजमा तत्काल के घटेको छ त्यसलाई सारङ्गीमा प्रयोग गर्नुहुन्छ होइन।
हजुर हजुर।
यसलाई व्यावसायिक रूपमा चाहिँ सफलताको रूपमा मान्नु भएको छ कि छैन व्यावसायिक गीत?
यो त मैले अब अलिकति दुःख लाएर नै चाहिँ मैले गरेको हुँ।
यो बाहेकका गीतहरू पनि त छ नि, तपाईँको पहिला आएका ट्रेनिङ गीतहरू धेरै छन् नि होइन?
यो हजुर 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 हजुर। अब अहिले चाहिँ यो मैले घटनाको विषयमा गरेँ। अब भोलि मैले अर्कै मैले सोच बनाएर अर्कै खालको गीत यहाँहरूलाई दिने मैले सोच बनाइरहेको छु। अब भनौँ त्यो घटनाकै बारेमा सबै चाहिँ गर्दिनँ, मैले सिलेक्टेड मात्रै अब गर्नेछु। भन्न चाहिँ मलाई धेरैबाट फलानुको गरिदिनुहोस् फलानुको गरिदिनुहोस् भनेर मलाई धेरै अफर आएको छ, तर म सोचेर मात्रै गर्छु।
जुन गीतले दर्शकलाई पनि टच होस् होइन, ताकि तपाईँको सिर्जनाको महत्त्व होस्।
हजुर, महत्त्व होस्।
तपाईँको एउटा सन्तान जन्माउन आधा घन्टा प्रयोग गरेको त्यो खर्च पसिना होइन, त्यसको त महत्त्व बेग्लै रहन्छ नि।
हजुर, एकदमै
सारङ्गीमा त्यो बेग्लै लय हुन्छ हो, ताकि सुरिलो रूपमा जानुपर्छ।
त्यो त अब हरेक गीतमा सुरिलो जानुपर्छ। अब सारङ्गीको आफ्नै लय छ, त्यही लयमा बग्नुपर्छ, त्यही हो।
सारङ्गीको लयमा जस्तो धेरै गीतहरू बनेका पनि छन् होइन, तर ती लयमा बगे पनि गायकले चिप्लाइदिने त्यो वातावरणहरू पनि बनिँदो रहेछ।
हजुर
जस्तो कतिपय सारङ्गीमा बनेका गीतहरू सारङ्गीकै रेसियोमा गएको छैन नि।
हजुर, प्रायः त्यस्तो भइरहेछ। अब कसले कति गर्न सक्यो, गीतलाई न्याय गर्न सक्यो भन्ने मात्रै हो। एकदम।
ओके, अब एउटा गीत सुन्छु, त्यसपछि तपाईँसँग अन्तिम कुराकानी जोडेर बिदा हुन्छु।
हस् हस्, ओके,
कि पशुपतिजीलाई टार्गेट पारेर गर्नुभएको गीत आउँछ कि शब्दहरू मात्र गाए नि हुन्छ?
आउँछ आउँछ आउँछ, ओके। यसको लागि गाउँदैछु गीत भन्ने छैन। हे कहिले हुन्छ जनताको हित देशको लागि गाउँदैछु यो गीत छैनौ मरेको, खोइ सरकार हाम्रो देश विकास गरेको, खोइ सरकार हाम्रो देश विकास गरेको। Thank you.
कति मिठो गीत छ। अब भने हेमन्तजीको प्रतिभा बाहिर आएको छ।
हजुर
साँच्चै भन्यो भने तपाईँको प्रतिभा राम्रोसँग उजागर हुन पाएको थिएन।
हजुर
स्वर पनि मिठो, सिर्जना पनि मिठो, कला पनि राम्रो होइन, तर कहिलेकाहीँ त्यो कलाहरू नचाहँदा नचाहँदै ओझेलमा परिदिन्छ, जसले गर्दाखेरि कलाकारहरूको कलालाई खोज्ने त्यो वातावरण पनि बनिदिएन। हेमन्तजी, अब चाहिँ कतिको खुसी हुनुहुन्छ जुन तपाईँको कलाको सम्मान हुन थालेको छ?
एकदमै खुसी छु म। अब जुन अब गीत सङ्गीतमा म अहिलेसम्म निरन्तर हजुर लागिरहेको छु।
1.5 दशकको होइन, यता
अहिले आएर अब मैले केही हजुरहरूको साथ पाइरहेको छु। सबभन्दा ठुलो मिडियाको हात हुन्छ। म यहाँ आउनुमा धेरै मिडिया आदरणीय, अब म नाम लिएर सक्दिनँ होला, मलाई सपोर्ट गर्नुहुने मेरो भाइहरू हुनुहुन्छ, अनलाइन मिडिया हजुर स्वयं होइन, सम्पूर्णलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु उहाँहरूको कारणले नै।
म एउटा नाम लिन्छु, महेन्द्रजी, मैले एकदमै सम्झिने नाम, जसले मलाई बारम्बार हेमन्तजीको चाहिँ सपोर्ट गर्नु पर्यो, हेमन्तजीको सिर्जनालाई माया गर्नु पर्यो भनेर।
हजुर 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 हजुर,
महेन्द्रजी अहिले विदेशमा पनि हुनुहुन्छ, लोकपारखी होइन, उहाँले धेरै सपोर्ट गर्नुभएको छ।
thank you so much मेरो भाइ। हजुर
आजको इन्टरभ्यू पनि वास्तवमा उहाँको कारण पनि लिँदैछु म होइन,
हजुर, हाम्रो कृष्णजी पनि हुनुहुन्छ, महेन्द्रजी होइन, सबैजनाले मलाई चाहिँ यति माया, दबङजी पनि हुनुहुन्छ होइन, हजुर धेरै हुनुहुन्छ, म सबैलाई सम्झेको छु मैले होइन, एकदमै।
धेरै हुनुहुन्छ उहाँहरू रेस्पोन्सिबल। ओके, हुन्छ। तपाईँको यो कार्य र तपाईँको यी कामहरूलाई विशेष गरी हामी सलाम पनि गर्छौँ।
हजुर
कतिपय कुराहरू जस्तो ट्रेनिङमा आयो भन्दैमा हतारमा गीत नबनाउनु होला है, मैले सोच्नु पनि होला।
हजुर, होइन एकदम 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 हजुर
कतिपय चिजहरू चाहिँ समाजमा घटेको घटना पनि गलत हुन सक्छ होइन, जसले गर्दा तपाईँको कार्यलाई, तपाईँको गतिविधिलाई इफेक्ट नपारोस् है।
हजुर हजुर एकदम एकदम
यो तपाईँको काम त सही हो, किनभने तत्काल भएका घटना बाहिर ल्याउन सक्ने सिर्जनाले नै हो।
हजुर हजुर
गीत सङ्गीत यस्तो चिज हो, मरेका चिजलाई बचाउन सक्छ, हराएका चिजलाई खोज्न सक्छ, भेट्न सक्छ।
हजुर हजुर
त्यो काम तपाईँले गर्नुभएको छ, त्यो कामलाई निरन्तरता दिनुहोला, सोच्नुहोला र यो विशेष गरी तपाईँको बाजाको महत्त्व राख्नुहोला, तपाईँले बजाउने बाजाको।
हजुर, एकदमै एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि है, मलाई भनौँ यो अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ओके, र मैले अन्तिममा यो पनि भने दर्शकवृन्द, मैले यति हतारमा यति छिटो उहाँको अन्तर्वार्ता किन लिँदैछु भने नेपाली लोकसङ्गीतको संरक्षणमा लाग्नुभएको कलाकारलाई मैले विगत 3-4 वर्षदेखि निरन्तर अन्तर्वार्ता लिएँ र कतिपय त्यस्ता कलाकारहरू चाहँदा चाहँदै पनि लुकिराख्नु भएको छ, नचाहँदा नचाहँदै पनि हराइराख्नु भएको छ। उहाँहरूको खोजी गर्ने हाम्रो दायित्व हो। सम्भवतः उहाँको गीत आइसकेपछिको पहिलो अन्तर्वार्ता यही हुनेछ। उहाँलाई सबैले सपोर्ट गर्नुहुनेछ, उहाँलाई सबैले माया गर्नुहुनेछ र उहाँलाई सपोर्ट गर्ने काम हाम्रो हो। र सारङ्गीको संरक्षण गरौँ, नेपाली लोक बाजाको मूल्याङ्कन गरौँ र नेपाली लोक बाजालाई बचाइराखौँ भन्दै धन्यवाद छ हेमन्तजी, हजुरको कार्य र यात्रालाई हामी निरन्तर सपोर्ट गर्न पाइराखौँ।
हस्, धन्यवाद तपाईँलाई पनि, मेरो लागि यति दुःख पाउनुभयो होइन।
तपाईँको लागि होइन, तपाईँको कामको लागि दुःख होइन, यो हाम्रो दायित्व हो।
हस्, thank you so much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।